सिर्फ दुई इन्ग्रेडियन्ट्स, हाँ एकदमै सही सुन्नुभयो, दुई इन्ग्रेडियन्ट्सले हाम्रो स्किनलाई यति राम्रो गजबको निखार दिनेछ जो पार्लरको भन्दा कहीँ गुणा राम्रो हुनेछ। र आज म हजुरहरूसँग यस्तो एउटा भिडियो सेयर गर्दैछु जसले हाम्रो स्किनमा नानान समस्याहरूलाई दूर गरेर हाम्रो स्किनलाई टाइट र ब्राइट बनाउन धेरै मद्दत गर्नेछ। र सब सुरु गरौँ, म के के लिँदैछु, के के इन्ग्रेडियन्ट्स एड गर्दैछु हजुरहरूसँग सेयर गर्नेछु। हजुरहरू भिडियोलाई अन्तसम्म हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस्, बुझ्नुहोस् र आफू पनि युज गर्ने गर्नुहोस्। र भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सेयर चाहिँ धेरैभन्दा धेरै गर्नुहोस्, किनकि हजुरहरूको साथी सङ्गी आफन्त सबैले पाउन सक्नुहोस् कि हजुर यो मेरो भिडियो हेरेर उहाँहरूले पनि आफ्नो रेमेडी गर्न सकौँ र स्किन गजबको पाउन सकौँ। र सुरु गर्दैछु भिडियो। पहिला लिनुपर्छ हामीले क्लिन बल र क्लिन चम्मच। र सबभन्दा पहिला लिनेछु म कफी। कफीको त धेरै भिडियो मैले सेयर गरेको छु, हजुरहरूले पनि एप्लाई गरिसक्नु भएको होला र रिजल्ट पनि पाउनुभएको होला राम्रो भन्ने आशा गर्दै आज फेरि म अर्को एउटा लिएर आउँदैछु। हामीहरूले रेमेडी, यो जो रेमेडी छ नि बहुत राम्रो काम गर्छ। रेमेडीको कुनै साइड इफेक्ट छैन। अगर हजुरहरूलाई कुनै चिज सुट गर्दैन, जस्तो अमिलो जातीय निमु सुट गर्दैन या दही सुट गर्दैन, यस्तो टाइपको जिनिसहरू अगर सुट गर्दैन भने चाहिँ त्यसलाई स्किप गर्नुपर्छ। र मैले लिएँ कफी। अब कफीमा म अर्को एउटा चिज एड गर्नेछु जो आजको पेक बनिनेछ र त्यो पेकको लागि मैले लिनेछु एक चम्मच, हाफ चम्मच जस्तो कफी लिएँ, एक चम्मच जस्तो बेसन। यो थिन पेक हुनेछ, ज्यादा बाक्लो हुँदैन। र यो बेसनले हाम्रो स्किनलाई ब्राइट बनाउँछ, टाइट बनाउन मद्दत गर्छ। हाम्रो आइसकेको रिङ्कल्सलाई यो दुईटाको मिश्रणले यति राम्रो काम गर्छ जो हजुरहरू हजार हजार खर्च गरेर जो पाउन चाहनुहुन्छ यो सिर्फ 20-30 रुपियाँले नै गजबको निखार दिनेछ। अब म यसमा एड गर्नेछु जति चाहिन्छ यो पेकको लागि पेक बनिनको लागि जति चाहिन्छ दुध लिँदैछु। हजुरहरूको पास दुध छैन त पानी पनि दिन सक्नुहुन्छ या रोज वाटर पनि एड गर्न सक्नुहुनेछ। यो दुईटाको मिश्रण मजाले पहिला मिक्स गर्नुहोस्। अब यसमा अरू एक चिज एड गर्न सकिन्छ, एलोभेरा जेल। अगर हजुरहरू बनाउँदै हुनुहुन्छ, आफ्नो घरमा एलोभेराको पत्ता छ र त्यो र एलोभेरा हजुरहरूलाई सुट गर्छ भने चाहिँ घरकै यो जो एलोभेराको पत्ता लिन सक्नुहुन्छ, त्यो त अझै राम्रो काम हो, काम गर्छ त्यसले। छैन भने आफ्नो यो किनेको एलोभेरा त हुन्छै हाम्रो पास होइन, र त्यो एड गर्नुहोस्। र यसमा अगर हजुरहरू अरू कुनै चिज एड गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, तर जरुरत छैन, किनकि यसैले नै बहुत राम्रो काम गरिहाल्नेछ। हाम्रो स्किनको चायापोतो, रिङ्कल्स, पिम्पल्सको दाग, आइसकेको चाउरी, यी सबलाई रिमुभ गर्न मद्दत गर्छ। बस मेरो यो थिन पेक रेडी भयो। यसलाई कुनै ज्यादा बाक्लो पेक बनाउनु पनि जरुरत छैन, एकदम थिन पेकले नै हाम्रो काम भइहाल्नेछ, बहुत राम्रो काम हुनेछ। कहीँबाट आउनुभयो, स्किन डल भएको छ, घामले गर्दाखेरि कालो लाग्दैछ, त्यसलाई पनि बहुत राम्रो रिमुभ गर्छ। हर दिन गर्ने गर्नुहोस्, होइन भने सप्ताहमा एक दिन गर्ने गर्नुहोस्। र यो पेक लगाउने अगाडि हामीहरूले अनुहार क्लिन गर्न बहुत जरुरी छ र मजाले क्लिन गर्नुहोस्। मैले अलिकति यो कपास लिएँ, यो म आज क्लिन गर्दैछु रोज वाटरले। रोज वाटरले टोनरको काम गर्छ, मोइस्चरको काम गर्छ र हाम्रो मेकअप रिमुभ गर्न पनि मद्दत गर्छ यसले। मेरो स्किनमा कुनै छैन, मेकअप छैन र पनि धेरै टाइम भयो मैले यसलाई वास गरेर अहिले बसिनँ र मैले क्लिन गर्न जरुरत पर्यो। छैन त्यसरी कुनै यो त छैन, मैला त छैन, घरभित्रै थिएँ त्यसरी यो छैन। अब मलाई निस्किनु छ र मैले के सोचेँ, मलाई निस्किनु पनि छ, हल्का छिटो र मिठो एउटा मजाको स्किन केयर गरेरै निस्क्यौँ होइन। बस मेरो क्लिन भयो अनुहार। अब यसलाई कसरी लगाउनु पर्छ हजुरहरूलाई त थाहा नै छ होइन। ब्रसले पनि लगाउन सक्नुहुन्छ, अगर ब्रसले कुनै साइड इफेक्ट छैन लगाउन सक्नुहुन्छ। अगर सेन्सिटिभ स्किन जसको छ नि उहाँहरूलाई चाहिँ ब्रसले अलिकति दिक्कत हुन सक्छ, जसको छैन उहाँहरूले ब्रसले गर्नुहोस्, होइन भने यसरी हातले त सबभन्दा राम्रो हुन्छ। हातले टच गर्दै आफ्नो स्किनमा लगाउनु त्यो जस्तो राम्रो अरू कुनै चिज हुँदैन। त्यसले फिल पनि गर्छ र हाम्रो स्किनमा मजाले सर्कुलेसन पनि हुनेछ। पातला, बाक्लो होइन, किनकि ड्राई स्किनमा कहिले पनि बाक्लो बनाएर यो रेमेडी जो पेकहरू हुन्छ नि त्यो नलगाउनु। हजुरहरूले यो पार्लरमा नि ख्याल गर्नुभएको होला, पेक हमेसा पातलै हुन्छ र पातला गरेरै लगाउने गर्नुहुन्छ पार्लरमा पनि, हो त्यो नगर्नुहोस्। यसरी लगाउनुहोस् र 2-3 मिनट मसाज गर्दै सुक्न दिनुहोस् र यसरी गरेर हजुरहरू 10-15 मिनट राखेर लगाउन सक्नुहुन्छ। र यसले चाहिँ के हुन्छ, रिङ्कल्स, यहाँ आइसकेको रिङ्कल्स जो चाउरी छ, हाँस्दा नि नराम्रो देखिने र हाम्रो मेन यहाँ हुनेछ। यसमा यो इदेलाई हाम्रो कफीले यति राम्रो काम गर्छ, यति टाइट बनाउन मद्दत गर्छ र यति ब्राइट पनि बनाउँछ हाम्रो स्किन। हजुरहरूले यस्तो हुन्छ कि धेरै महँगो फेसियल गरेर आएपछि हाम्रो दामी फेसियल गरेपछि के हुन्छ, एकछिनको लागि र एक सप्ताहको लागि हाम्रो स्किन बहुत राम्रो हुन्छ र त्यस्तै अनुहार हुनेछ। तर हाम्रो रेमेडीले चाहिँ के हुन्छ, पर्मानेन्ट राम्रो बनाउँछ, हामीलाई लङ टाइम राम्रो राख्छ, लङ टाइम हामीलाई यो रेगुलरको युजमा। अगर हजुरले एक दिन गर्नुभयो, 2 दिन गर्नुभयो, अलिकति राम्रो लाग्यो, 3 दिनदेखि गर्नु भएन, त्यो रिजल्ट के हुन्छ भनेपछि फेरि फर्केर त्यही जे थियो प्रब्लम त्यही फर्केर आउनेछ। रेगुलर राख्ने गर्नुहोस् आफ्नो रुटिनमा, पाउनुहुनेछ गजबको निखार, रिङ्कल्स फ्री, पिम्पल्स फ्री, कुनै पनि दाग फ्री, चाया पोतो फ्री र हमेसा जवान। रिजल्ट हजुरहरूकै सामु मैले 10 मिनट जस्तो राखेँ हैन, आइहाल्नेछ। विश्वास गर्नुहोस् हजुरहरू, विश्वास गरेर गर्ने गर्नुहोस्। यो रेमेडीले कुनै साइड इफेक्ट छैन। हजुरहरू नसोच्नुहोला कि रेमेडी यी सब गर्दाखेरि चाहिँ हाम्रो स्किन खराब हुनेछ। हजुरहरूलाई यो जिनिस ख्याल राख्नुपर्छ कि कुन चिज हजुरहरूलाई सुट नगर्ला आफ्नो स्किनको लागि, आफ्नो स्किन अनुযাयी। आफ्नो स्किन त कस्तो हो हजुरहरूलाई थाहा हुन्छ र त्यो स्किन अनुযাयी चाहिँ कुन चिज सुट गर्दैन त्यो चाहिँ हजुरहरूले हेर्नुपर्छ र जो चिज सुट गर्छ त्यसलाई चाहिँ हजुरहरूले रेगुलरको तौरमा राख्ने गर्नुहोस्, आफ्नो स्किन केयर गर्ने गर्नुहोस्। स्किन यति राम्रो गजबको निखार आउँछै। हेर्नुहोस्, मैले जस्ट वास गरेर आएँ, कस्तो निखार आयो कि आएन, कति ग्लो अनुहारमा हेर्नुहोस्। यसरी पेक लगाउनको बाद हाम्रो स्किन मोइस्चर गर्न बहुत जरुरी छ र यसरी जे सुट गर्छ हजुरहरूको, जे स्किनमा लगाउने गर्नुभएको छ त्यो लगाउनुहोस् पेकको बाद।